लामो छलफलपछि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच 7 बुँदे सहमति भएको छ। व्यक्तिगत लोकप्रियता र सामाजिक सञ्जालको प्रभावले भिड तान्न गाह्रो छैन, तर चुनाव जित्न र त्यसपछि शासन गर्न स्थिर संरचना र साझा एजेन्डा र निर्णय प्रक्रियामा एकरूपता आवश्यक हुन्छ। यो सँगै रास्वपा सभापति र मेयर बालेन्द्र बीचको समझदारीमा मुलुकलाई दीर्घकालीन निकास दिने ठोस एजेन्डा नभएको राजनीतिक विश्लेषकहरूको दावी छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच हालै भएको 7 बुँदे समझदारीमा मुलुकलाई दीर्घकालीन निकास दिने ठोस एजेन्डा नभएको राजनैतिक विश्लेषकहरूले बताएका छन्। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय द्वन्द्व शान्ति तथा विकास अध्ययन विभागले आयोजना गरेको एक कार्यक्रममा विश्लेषकहरूले यो सहमति मुख्यतया पपुलिजममा आधारित रहेको र यसले देशलाई वास्तविक निकास दिन नसक्ने तर्क गरेका छन्। विश्लेषकहरूका अनुसार रवि र बालेनको यो सहमति देखाउनका लागि मात्र हो, यसमा देश चलाउने स्पष्ट योजना नै छैन। यो जनताको रिस र निराशालाई प्रयोग गरेर छोटो समयमा लोकप्रिय बन्ने पुरानो शैलीको राजनीति भएको उनीहरूको भनाइ छ। बालेन र रास्वपाको सहकार्यले युवा पुस्तालाई आकर्षित गरे पनि यसले दीर्घकालीन राजनैतिक स्थिरता दिन सक्छ कि सक्दैन भन्ने प्रश्न भने उठेको विश्लेषण भइरहेको छ। पपुलिजमले डेमोक्रेसी झनै कमजोर पार्ने उनीहरूको भनाइ छ।
डेमोक्रेटिक सिस्टमलाई चाहिँ ओनरसिप नलिँदै गर्दाखेरि चाहिँ अलि डेमोक्रेटिक सिस्टमको अगेन्स्टमा यसले सर्भ गर्दैन भन्ने कुराहरू स्थापित गर्ने लयमा चाहिँ त्यो देखिन्छ भनेर पनि भन्न सकिन्छ। यसले गर्ने के हो भने चाहिँ डेमोक्रेसी विकन त गर्छ नै, धेरै हिसाबले हामी डेमोक्रेसीलाई पपुलिजमले हेल्प गरेको देख्दैनौँ। यसले डेमोक्रेसी विकन गर्छ, किन भन्दाखेरि डेमोक्रेसीले स्थापित गर्न खोजेको र मानेको लिबरल डेमोक्रेसीका भ्यालुजहरू, इन्स्टिट्युसन्सहरूलाई उसले विस्थापित गर्ने अथवा त्यसलाई चाहिँ भाष्य यस्तो बनाइन्छ कि त्यसले डेलिभर गर्न सक्दैन, त्यो संस्था आफैमा नाकामयाबी अथवा नालायक अथवा त्यो सर्भ गर्न नसक्ने भनेरै भनिन्छ।
यस्तै अर्का राजनैतिक विश्लेषक केशव दाहालले पनि मुलुकमा एजेन्डामा बहस नहुँदा पपुलिस्टहरू राजनीतिमा हाबी भएको तर्क गरे। राज्य र पार्टीहरूले जनताको निराशालाई सम्बोधन गर्न नसक्दा पपुलिस्ट राजनीतिलाई अनुकूल वातावरण बनेको उनको भनाइ छ। जनताको निराशामा टेकेर आएका पपुलिस्टहरूले मुलुकलाई झन सङ्कटमा धकेल्ने विश्लेषक दाहालको विश्लेषण छ। संस्थागत सुधार, सुशासन र जनअपेक्षा सम्बोधन नगरेसम्म पपुलिस्ट लहर रोक्न कठिन छ। आगामी फागुन 21 को निर्वाचनले यसको परीक्षा लिने विश्लेषक दाहालले बताए।
राज्य जहाँनिर फेल भयो, जहाँनिर इन्स्टिट्युसनहरू फेल भए, त्यो कडीमा उभिएर एउटा मान्छेले जब यति कुरा गर्छ त्यसपछि अब यसको दुर्भाग्य के हो भने यसले फेरि पनि हाम्रो गहिरा एजेन्डाहरू जुन छन्, दुःखको कारण खोज्ने जुन आवश्यकता छ, दुःखको कारण नखोजिकन हामी समाधान गर्न सक्दैनौँ, समाधानतिर जान सक्दैनौँ। दुःखको कारण खोज्नुपर्ने जुन राजनीतिको गुरुत्तर काम हो, सबैभन्दा महत्त्वपूर्ण काम हो, सङ्कटहरूलाई आर्थिक हिसाबले, सामाजिक हिसाबले, राजनीतिक हिसाबले जोड्ने जुन सबैभन्दा महत्त्वपूर्ण काम हो, त्यो कामबाट विमुख बनाउँछ समाजलाई।
यस्तै अर्का विश्लेषक चन्द्रदेव भट्ट पनि नेपालमा राजनैतिक पार्टीमा आबद्ध नभएकाहरूको संख्या बढी भएकोले पपुलिस्टहरूलाई अवसर मिलेको बताउँछन्। नेपालको राजनैतिक परिदृश्यमा पपुलिस्ट नेताहरू जस्तै रवि लामिछाने र बालेन्द्र शाहको उदयको पछाडि ठूलो संख्यामा पार्टीसँग असम्बद्ध जनताको असन्तुष्टि रहेको राजनैतिक विश्लेषक भट्टको दाबी छ। भट्टका अनुसार यस्ता नेताहरूको लोकप्रियताको पछाडि पार्टीहरूको दीर्घकालीन दृष्टिकोणको अभाव र सर्ट टर्म पपुलिजमको प्रभाव देखिन्छ।
कुनै पनि सिस्टम लामो समयसम्म जाँदैन होइन, टेक्नोलोजीले सिस्टमलाई परिवर्तन गरेर हुन्छ। जस्तै आइडियोलोजीको कुरा गर्छौँ नि त, आइडियोलोजी कम्युनिजम या क्यापिटलिजम या अरू लिबरलिजम या socialism, that was a time, त्यो तिनीहरूको टाइम थियो। मलाई थाहा लाग्छ we are entering into a different time फ्रेममा होइन, जहाँ आइडियोलोजी भन्दा पनि सर यो जसरी एजेन्डाको भन्दैछौँ नि, इस्यु बेस्ड कुराहरू बढी हुन्छ। त्यही भएर पछिल्लो दिनमा आएको पार्टीहरू मैले तिनीहरूलाई चाहिँ प्रोजेक्टाइल पार्टी या प्रोग्रामेटिक पार्टी भन्छु क्या। त्यो प्रोग्रामेटिक पार्टीहरूले इमिडिएट तुरन्त लङ टर्मको कुरा हेर्दैन, तर सर्ट टर्मको विषयमा मात्रै कुरा गर्छ।
रवि बालेन सम्झौताले तत्काल उत्साह त जन्माएको छ, तर यसको वास्तविक राजनैतिक तौल चुनावपछि मात्र प्रष्ट हुनेछ। फरक पृष्ठभूमि, फरक शैली र फरक मतदाताबीच लोकप्रियता कमाएका यी दुई पात्रबीचको सहकार्यलाई परिवर्तनको संकेतका रूपमा हेर्नेहरू धेरै छन्। स्थापित दलहरूप्रतिको असन्तुष्टि, युवा मतदाताको आकांक्षा र वैकल्पिक राजनीतिप्रतिको चाहनाले यस्तो सम्झौतालाई अर्थपूर्ण बनाएको हो। तर भावना र नाराले चुनावी राजनीतिमा दीर्घकालीन प्रभाव पार्न सक्दैन भन्ने तथ्यलाई नजरअन्दाज गर्न सकिने अवस्था पनि देखिँदैन। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।